बाथरुमहरूमा टाइल लाउनुभन्दा अगाडि के के कुरामा ध्यान दिनै पर्ने हुन्छ?
पहिलो नम्बरमा पाइप फिटिङको काम गराइसकेपछि मात्र तपाईँले प्लास्टर काम गराउनुहोला। तर प्लास्टर गराइसकेर प्लम्बिङको काम सुरु गर्नुभयो भने पाइप फिटिङको लागि वालहरू फुटाउँदाखेरि प्लास्टर चर्किने, क्र्याकहरू देखा पर्ने हुनसक्छ। अनिवार्य रूपमा पाइपको प्रेसर चेक गराउनुहोला। त्यसो गर्दाखेरि पाइप फिटिङमा कुनै खालको समस्याहरू देखियो भने तत्कालै त्यसको समाधान गर्न सकिन्छ। तर यही काम पछि गर्नु पर्यो भने त टाइलहरू सबै फुटाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँको पैसा, मेहनत सबै खेर जाने भयो। यति काम गराइसकेपछि चारैतिरको वाल अनि फ्लोरमा अनिवार्य रूपमा वाटरप्रुफिङको काम गराउनुहोला। कतै सिपेज लिकेज भयो कि भएन भनेर चेक गर्नलाई 2-3 दिन पानी जमाएर हेर्नुहोला। यति गरेपछि तपाईँले प्लास्टर काम गराउनु भए हुन्छ। प्लास्टरलाई हल्का रफ नै छोड्नुहोला। त्यसो गर्दाखेरि वालमा टाइल चाहिँ राम्रोसँग बोन्ड भएर बस्छ। वालको टाइल कम्तीमा पनि 6 फिट लगाउनु भयो भने उपयुक्त हुन्छ। वालमा टाइल लगाउँदा लाइन लेभल र घन्टी मिलाएर लगाउनु पर्ने हुन्छ। फ्लोरको टाइललाई आउटलेटतिर स्लोप मिलाएर लगाउनु पर्ने हुन्छ ताकि नुहाइधुवाइ गरेको पानी सर्लक्क बगेर जाओस्।
यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।